अन्तिम समयमा आएर सुरुमा एउटा गोल खानुभयो, अब लास्टमा पनि त्यो भयो। जस्तै आजको समग्र खेललाई मूल्याङ्कन गर्दाखेरि चाहिँ हाम्रो टिममा के कमजोरी रह्यो जस्तो लाग्यो?
अब हाम्रो टिममा चाहिँ के कमजोरी भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ यो इलाम चाहिँ हाम्रो इलाम टुर्नामेन्ट चाहिँ हाम्रो कस्तो खाले भने अप्पर झटमा जोइन भएको कारणले त्यो जुन चाहिँ प्र्याक्टिस गर्ने अवधि हामीले त्यति पाएन हो। अनि त्यसैमाथि फेरि हाम्रो 4-5 जना प्लेयर चाहिँ यो हाम्रो आइएसएल क्लब नर्थ इस्ट युनाइटेडको जुन चाहिँ अहिले ट्रायल चलिरहेछ गुवाहाटीमा, आज र भोलि हुँदैछ त्यो ट्रायल। 4-5 जना प्लेयर त्यहाँ अलिकति इन्गेज भएको कारणले गर्दा अनि अब एउटा के भन्नु फुल प्रिपेरेसन गरेर हामी आउनु पाएनौँ र साथसाथै हामीमा हाम्रो कतिवटा प्लेयरको खामी कमजोरी थियो।
त्यो एउटा भयो होइन। जस्तो यसको अलिकति नि तपाईँहरूको गान्तोक सिटी टिमको कुरा गर्दाखेरि चाहिँ यसको उपाधिहरू यो बिचमा तपाईँहरूले जितेको नर्थ इस्टमा कुनै छ?
हजुर, गान्तोक सिटी यो रिसेन्टली हामीले मिड 2019मा फर्म गरेको क्लब हो है। अनि आसपास हामी गान्तोक वरिपरि अनि नेबरिङ स्टेटतिर हामी टुर्नामेन्ट खेलिरहेछौँ र करेन्टली हामीले प्रिभियस मन्थ हामीले यो सुकना गोल्ड कपमा सेमी फाइनलसम्म चाहिँ हामी खेल्न सक्षम भएको छौँ र यसरी नै हामी ग्रो हुँदै जाँदैछौँ।
त्यो तपाईँहरूले उसँग कञ्चनजङ्घा एफसीसँग हारे हो 2-1ले।
हजुर हजुर।
केही छ साथीहरू?
जस्तो चाहिँ तपाईँहरूको चाहिँ कुन पक्ष चाहिँ अलिकति विक भएको कारणले गर्दाखेरि उनीहरूको गोल स्कोरिङ निस्कियो?
गोल्स अब होम टिमसँग खेल्नु एउटा अर्कै प्रेसर हुन्छ है। अनि के प्रकारले गोल निस्क्यो भन्दाखेरि चाहिँ हाम्रो आफ्नै हुन्छ नि, हामीले गिफ्ट गरिदियौँ उहाँलाई गोल।
डिफेन्सले गल्ती गरेको थियो,
एउटा प्यारालल पास गर्यो हाम्रो स्टपरले, अनि अलिकति यो ग्राउन्डको उयोले, मतलब I'm not blaming the ground, ग्राउन्डलाई दोष दिएको होइन, बट प्लेयरले अलिकति लिनियन गर्यो त्यो पासलाई र त्यो ट्र्यापिङ राम्रो नभएकोले गर्दाखेरि त्यही हाम्रो गल्तीको पनिसमेन्ट हामीले पायौँ।
त्यो अफजालले ट्र्याप गर्न नसकेको थियो है त्यो।
होइन, हाम्रो सेन्ट्रल डिफेन्डर हाम्रो कुणाल तामाङ, अब मान्छेमा मिस्टेक त भइहाल्छ नि।
कुनाल।
Thank you, राम्रो खेल्नुभयो, इलामे दर्शकको मन जित्नु भएको छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you. ल।